यो शरीरभरि एक समान हुँदैन। मान्छेहरू रूपको घमण्ड गर्छन्, सौन्दर्यको घमण्ड गरेर पनि कसैसँग नबोल्ने, नराम्रो गर्ने व्यवहार गर्छन्, तर यो गर्ने लायक छैन भन्नुहुन्छ महात्माहरू। अब बुद्ध जयन्ती आउँदैछ, योचोटि त जेठमै पुग्यो, खेर केही छैन। वैशाख शुक्ल पूर्णिमालाई बुद्ध जयन्ती भन्छौँ। भगवान बुद्धको पालामा पनि एउटा घटना घट्यो। के भनेर भन्दा बुद्ध जहाँ जहाँ एकदम प्रवचन गर्न जाँदा त्यो प्रवचन गर्ने ठाउँकी एउटी सुन्दरी रहेछ, जसको नाम थियो आम्रपालिके। बडा सुन्दरी थिए, राम्री थिए, कस्तो राम्रो दरबार थियो, यसका चाहिँ शानदार एलिसान भवनहरू थिए, बिल्डिङ बङ्गलाहरू थिए र यो भने पछाडि चारतिरबाट यसको सुन्दरतामा मोहित भएर पुरुषहरू आउँथे यो आम्रपालिकालाई भेट्न। यसले बुद्धको बारेमा अलिअलि कुरो सुनेकी थिए। राधे राधे भनिदिनु त। बुद्धको बारेमा यसले कुरो सुनेकी रहेछ, बुद्ध यस्ता छन्, ज्ञानी छन्, तपस्वी छन् आदि इत्यादि सुनेकी रहेछ। र एक दिन त्यो आम्रपालिकेकै गाउँमा बुद्ध भगवान प्रवचन दिन जानुभयो। अब हजारौँ भक्तहरू भागवतहरू चाहिँ सत्सङ्ग गर्नको लागि थिए, भिक्षुकहरू, सन्तहरू। त्यो आम्रपालिके पनि गई बुद्धलाई भेट्नको लागि, तर ऊ सत्सङ्ग सुन्न भनेर गएकी थिएन, ऊ प्रवचन सुन्न भनेर गएकी थिएन। आम्रपालिके के भनेको थिए, बुद्धलाई मेरो घरमा निमन्त्रणा गर्नु पर्यो भनेर पो गएको। त्यो भिडभाडमा मस्त प्रवचन सुनिराखेकी थिए सबैजना। त्यो आम्रपालिके त पन्साउँदै पन्साउँदै अगाडि गएर बुद्धलाई गएर भने, प्रभु तपाईँको बारेमा मैले धेरै सुनेको थिएँ, हजुरको बारेमा मैले धेरै सुनेको थिएँ, त्यसैले आज तपाईँ मेरो गाउँमा आउनुभएछ, म हजुरलाई मेरो घरमा भएका चिजहरूले स्वागत गर्न चाहन्छु, मेरो शरीरमा भएका चिजहरूले हजुरलाई स्वागत गर्न चाहन्छु भनेर भने उसले। किन, उसको त कर्मै यही थियो। प्रवचन दिने सबै छक्क परे, बुद्धले पनि प्रवचन रोकिदिनु भयो। आम्रपालिके जाऊ, तिम्रो घरमा म आउँछु, अहिले तिमी जाऊ भनेर आश्वासन दिनुभयो। आम्रपालिके घरमा गई प्रवचन सुनिन, उसलाई सत्सङ्गसँग लेनदेन थिएन, उसलाई बुद्धले आफ्नो चाहिँ स्वागत गर्न चाहन्थे घरमा। र आम्रपालिके घरमा गई। घरमा गइसके पछाडि कैयौँ दिन भए बुद्ध आउनु भएन। आम्रपालिकेले भन्न थाली बुद्ध आएनन्, बुद्ध आएनन्, तर उसले भने बुद्ध झुट्टा रहेछ, किन मलाई मेरो घरमा आउँछु भनेर यिनी किन आएनन् भनेर ओछ्यानमा पडिरहे। उमेर बित्दै गयो, बुढी भई, यसको शरीर रूप रङहरू सबै काम नदिने भयो। यसको शरीरमा त्यो कुकर्म गरेको हुनाले अन्तिममा कुष्ठ रोग लाग्यो, शरीर हिँडडुल गर्न नसक्ने भई। दुनियाँका राजाहरूको लाइन लाग्थ्यो, युवराजहरूको लाइन लाग्थ्यो आम्रपालिकालाई भेट्न। जब ओछ्यानमा थला परी, न यसको कोही पति न यसका कोही परिवार छन्, कोही पनि थिएनन्, तातो पानी पनि दिने मान्छे कोही पनि भएन। अब सबै कुराहरूले छोडे, त्यो उसको दरबारमा बस्ने, एलिसान भवनमा बस्ने सबैले छोड्दै गए, किनकि पैसा पाउन छोडिसके पछाडि के रुँगेर बस्नु। अब ओछ्यानमा लडी अनि कुष्ठरोग लागेर हिन्डुल गर्न सकिन, ऐया मरे मरे ऐया मरे भन्दै ऊ ओछ्यानमा थलिएर बसे। बुद्ध भगवानलाई एक दिन प्रवचन गर्दा गर्दै याद आयो, ओहो मलाई त आम्रपालिकाले बोलाएकी थिए, जानु पर्यो भनेर बुद्ध भगवान उसको दरबारमा जानुभयो। ठुलो बिल्डिङ छ, दरबार ठुलो छ अहिले पनि, तर सबै सन्नावट छ, केही आवाज छैन, कोही बोल्दैन। पालिके, हे आम्रपालिके, कहाँ छौ तिमी, बाहिर निस्क, बाहिर निस्क भन्नुभयो, आवाज आएन। मरे ऐया ऐया भनेको आवाज सुनेर बुद्ध भगवान भित्र भित्र प्रवेश गर्दै जानुभयो। यसो गएर हेर्नुभएको त सुन्दर बेड छ, राम्रो पलङ छ, त्यो पलङमा आम्रपालिके लडिरहेकी छ, शरीरभरि पिपै पिप निस्किरहेको छ, कुनै खुन आइरहेको छ। त्यो दृश्य देखेर बुद्ध भगवान उसको बेडको छेउमा बस्नुभयो। आम्रपालिके, बुद्धले भन्नुभयो, तिमीले मलाई बोलाएकी थियौ होइन, म आएँ त, म आएँ भनेर भन्दा आम्रपालिकेले बोल्न सक्दिनथे। बिस्तारै भने, प्रभु तपाईँले गलत समयमा आउनुभयो भनेर भने। किन? मसँग भएका चिजहरूले हजुरलाई म स्वागत गर्न चाहन्थेँ, तर अब त मेरो उमेर यस्तो भइसक्यो, शरीरबाट पिप आए, हजुरलाई एक गिलास पानी पनि दिन सक्दिनँ, मेरो शरीरमा भएका चिजहरू हजुरलाई म दिन सक्दिनँ भनेर आम्रपालिकाले भने। बुद्ध भगवानले भन्नुभयो, आम्रपालिके तिमीलाई कस्तो लाग्छ त भनेर भन्दा तपाईँ पहिले नै आउनु पर्थ्यो, आज तपाईँ यो गलत समयमा आउनुभयो भन्दा बुद्ध भगवानले एउटै शब्द भनिदिनु भयो, आम्रपालिके तर मलाई त लाग्छ म एकदम ठिक समयमा आएँ। किन भनेर भन्दा तिम्रो रूप हुँदा, तिम्रो सुन्दरता हुँदा तिमीसँग भेट्न राजकुमारहरू आएकै थिएन, त्यतिखेर मेरो आवश्यकता थिएन। तर आज मलाई प्रवचन दिँदा दिँदै याद भयो, आम्रपालिके ओछ्यानमा रोग लागेर सुतेकी छे, ओछ्यानमा पिप बगिरहेको छ। जब यो कुरो थाहा भयो अनि म आएँ। तिम्रो रूप रङ हुँदा त तिमीसँग हरेक प्रकारका राजकुमारहरू थिए, आफ्नो सुख सुविधाहरू लिए, तर अब तिमीसँग कोही छैन, तब म आएँ। म ठिक समयमा आएँ, किनकि अब म तिमीलाई जगाउन आएको छु। अब तिमीलाई म सुन्दरता बनाउनको लागि आएको छु। तिमीले जुन सुन्दरता पाएर शरीरलाई तिमीले जुन नोक्सान गर्यौ त्यसैलाई म अब शुद्ध बनाउनको लागि आएको छु। छक्क परी आम्रपालीके उठ्न पनि सकेकी थिइनँ। बुद्ध भगवानले हात निकाल्नुभयो र उसको शरीरलाई सुमसुम्याइदिनु भयो। आम्रपालीको शरीरलाई के गरिदिनु भयो? सुमसुम्याइदिनु भयो। आम्रपालीको शरीरलाई भगवान बुद्धले तलदेखि माथिसम्म सुमसुम्याइदिनु भएको थियो। कुष्ठ रोग लागेर पिप बगेर ओछ्यानमा थला परेकी यो आम्रपालीके पहिलेकै जस्तै सुन्दर भएर बेडमा तुरुन्त बस्नु भई बुद्ध भगवानको स्पर्शले मुक्त भई अगाडि गएर शरणागत भई, भगवान मलाई अब ज्ञान दिनुहोस्, अब म यो देह बेच्ने स्त्री होइन, सुन्दरता बेच्ने नारी होइन, अब हजुरको म दासी हुन चाहन्छु, हजुरको म भक्ति गर्न चाहन्छु, हजुरको म शिष्य बन्न चाहन्छु भनेर आम्रपालीले बुद्ध भगवानको शरणमा परी र बुद्ध भगवानलाई गुरु मानी र बुद्ध भगवानले शिष्य मानेर उसको आत्मकल्याण गराउनु भयो। बोलो गौतम बुद्ध भगवानको। वास्तवमा हेर्नुहोस्, यहाँ कथा यो पिङ्गला नाम गरेकी वेश्याको कथा र बुद्ध भगवानको जीवनमा परेको कथामा मिल्दछ। यो रूप रङ सधैँ हामीलाई साथ दिँदैन, त्यसैले यसलाई लिएर घमण्ड गर्नु, यसलाई लिएर अभिमान गर्नु, म प्रति सबै मेरो पछि लागेका छन्, मेरो यस्तो धन छ, मेरो यस्तो साधन छ भन्नु सब बेकार हो। एक दिन सब शरीर काम नलाग्ने हुन्छ, त्यतिखेर तपाईँ हामीलाई कसैले साथ दिँदैनन्। दिने त केवल परमात्माको ज्ञान हो, परमात्माको भक्ति हो। त्यतिखेर बुद्ध चाहिन्छ, बुद्ध त जगाउनेवाला चाहिन्छ। बुद्धं शरणं गच्छामि भनेको बुद्धले मेरो शरणमा आऊ भनेको होइन। ज्ञानको शरणमा जो गएको छ उसको शरीरबाट पिप बग्दैन, भक्तिको शरणमा गएको छ उसको शरीरमा कुनै पनि दुर्गन्ध हुँदैन, सुगन्ध हुन्छ। भक्तवत्सल भगवानको।